घरबाट नकारात्मक ऊर्जा हटाउने अत्यन्तै सजिलो टिप्स लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। र हाम्रा घरहरूमा नकारात्मक असर परिरहेको हुन्छ अथवा नकारात्मक ऊर्जाले बास गरिरहेको छ भने आफूले आँटे ताकेको काम नपुग्ने, हरेक हिसाबले हरेक काममा बाधा हुने गर्दछ। त्यसै कारणले यो बाधाहरू सम्पूर्ण हटाउनको लागि र हाम्रो जीवन सुखमय हिसाबले चलोस्, घरमा सुख शान्ति समृद्धि होस् भन्ने हिसाबले हामीले घरको नकारात्मक ऊर्जालाई हटाउन अत्यन्तै जरुरी छ। र यसको लागि मैले यहाँहरूलाई अत्यन्तै सजिलो उपाय लिएर उपस्थित भएको छु। र यहाँहरूले चाहिँ कस्ता उपाय गर्नुहोस् भन्नुहोला भने तपाईहरूको जीवनमा नकारात्मक असर नपरोस् र जीवनमा सकारात्मक असर मात्रै होस् र सहजतापूर्ण तरिकाले जीवन व्यतीत होस् भन्ने हिसाबले यहाँहरूले के गर्नु त भन्दा नुनको पोचा लगाउनुहोस्। नुन पानी मिसाएर पोचा लगाउनु भयो भने यसले नकारात्मक ऊर्जालाई सोस्ने गर्दछ अथवा चाहिँ नकारात्मक ऊर्जा जति यसले भगाउने गर्दछ। र अब कसरी गर्ने त भन्ने विषयमा एउटा चाहिँ हजुरले जुन बाल्टी हुन्छ अथवा जुन भाँडो हुन्छ त्यहाँ नुन राख्नुहोस्, पानी राख्नुहोस्, हैन। अब धेरै नुन राख्नु नि परेन, एक मुठी राख्नुहोस् र यो ढोकाका चाहिँ कुनाहरू छेउहरूमा नकारात्मक ऊर्जाको बास हुन्छ त्यतातिर अलिक बढी केन्द्रित गरेर यहाँहरूले नुनको पोचा लगाउनु भयो भने यसले सकारात्मक ऊर्जाको विकास गर्नेछ। अर्को कुरा, यहाँहरूले नुन पानीले नुहाउनुहोस्। यदि यहाँहरूले नुन पानीले नुहाउनु भयो भने पनि जीवनमा सकारात्मक ऊर्जा प्राप्ति हुने गर्दछ। ताकि हजुरको शरीरमा नकारात्मक ऊर्जा छ अथवा चाहिँ नजरदोष छ, नकारात्मक ऊर्जाले हजुरलाई सताएको छ भने र यहाँहरूको काम बनिरहेको छैन, जुन काममा पनि बाधा अडचन भइराखेको छ भने यहाँहरूले नुन पानीले नुहाउनुहोस्। यसो गर्नुभयो भने यहाँहरूको नजरदोष लागेको छ अथवा चाहिँ नकारात्मक ऊर्जाले बास गरेको छ, दुष्ट आत्माहरूले यहाँहरूलाई सताएको छ यदि भने यहाँहरूले नुन पानीले नुहाउँदा यो अत्यन्तै राम्रो हुन्छ। यसले शरीरबाट नकारात्मक ऊर्जाहरू हटाउने गर्दछ। एउटा गिलासमा एक चम्चा नुन हाल्नुहोस् र नुहाउँदाखेरि यसलाई चाहिँ प्रयोग गर्नुहोस्, त्यसपछि पानीले धुनुहोस्। यस्तो गर्नुभयो भने पक्कै पनि यहाँको जुन नकारात्मक ऊर्जा छ त्यो नकारात्मक ऊर्जा भागेर जाने गर्दछ। र अर्को कुरा के छ त भन्दा यो सर्स्यौँको तेलले पनि हाम्रो चाहिँ नकारात्मक ऊर्जालाई हटाउने गर्दछ। मालिस गर्दा चाहिँ नुहाउनुभन्दा अगाडि तेलले मालिस गरेर यहाँहरू नुहाउनु भयो भने यसले शरीरमा भएका नकारात्मक ऊर्जा जति यसले सोसेर लिन्छ। र यसलाई के गर्नु त भन्दा नुहाउनुभन्दा आधा घन्टा अगाडि यो काम गर्नुहोस्, शरीरमा सर्स्यौँको तेल दल्नुहोस्। तेल घसेर आधा घन्टापछि चाहिँ नुहाउनु भयो भने यसले अत्यन्तै राम्रो काम गर्नेछ। र घरको मन्दिर अथवा चाहिँ मुख्य ठाउँहरूमा यही सर्स्यौँको तेलद्वारा चाहिँ बत्ती बाल्नुभयो भने यसले सकारात्मक ऊर्जाको विकास गर्नेछ। र विशेष गरी पहेँलो सर्स्यौँ भनेको हाम्रो क्षेत्रमा गाउँघरमा अथवा चाहिँ अन्य हिसाबले जहाँ तहीँ यो पहेँलो सर्स्यौँले नकारात्मक ऊर्जालाई दमन गर्ने गर्दछ र नकारात्मक ऊर्जाको विकास हुन दिँदैन, यसले सकारात्मक ऊर्जाको विकास गर्नेछ। अब यहाँहरूलाई एउटा अत्यन्तै टिप्स छ, सरल टिप्स। यहाँहरूले आइतबारको दिन पहेँलो सर्स्यौँलाई आफ्नो मन्त्र, जस्तै यहाँहरूको मन्त्र के छ, पक्कै पनि हरेक व्यक्तिको आफ्नो मन्त्र हुन्छ, राशि अनुसारको मन्त्र हुन्छ अथवा चाहिँ कसैको गायत्री मन्त्र हुन्छ, आफ्नो मन्त्रद्वारा अभिमन्त्रित गर्नुहोस् र त्यो अभिमन्त्रित गरेको त्यो सर्स्यौँलाई घरको कुना कुनामा राखिदिनुहोस्, हरेक कुनाहरूमा राखिदिनुहोस्। अर्को दिन झाडु लगाएर चाहिँ बाहिर फ्याँकिदिनुहोस्, माने शनिबार चाहिँ बाहिर फ्याँकिदिनुहोस्। यसले सबै नकारात्मक ऊर्जा जति फ्याँक्नेछ र सबै नकारात्मक ऊर्जा यहाँहरूको घरको कुनै पनि कुनामा नकारात्मक ऊर्जाको वास हुने छैन, यसले बढारेर लानेछ र यहाँहरूको जीवनमा अथवा चाहिँ घरमा भएका यी नकारात्मक शक्तिहरू भागेर जानेछन् र यहाँहरूको जीवनमा सुख समृद्धि आउनेछ। यसले वास्तुदोष पनि निवारण गर्नेछ। वास्तुदोष छ यदि पितृदोष छ भने पनि यसले यहाँहरूको घरबाट चाहिँ यो पितृदोष पनि हटाउने गर्दछ, वास्तुदोष पनि हटाउने गर्दछ। सँगसँगै यहाँको जीवनमा सकारात्मक पाटाहरू, सकारात्मक सफलताका ढोकाहरू धेरै खुल्नेछ। अब अर्को के छ त भन्दा हवन यज्ञ। हामीहरूले हवन यज्ञ किन गरिन्छ त भन्नुहोला भने यो घरमा मात्रै होइन, आफ्नो जीवनमा मात्रै होइन कि वातावरण शुद्धिकरण गर्न पनि हामीले हवन यज्ञ गरिन्छ। र यसले के गर्छ त भन्नुहोला भने वातावरण शुद्ध र शक्तिशाली बनाउने गर्दछ। हवनले वातावरण शुद्ध गर्ने सबैभन्दा एउटा शक्तिशाली विधि पनि हो। र कसरी गर्ने त भन्नुहोला भने साप्ताहिक रूपमा, जस्तै आइतबार मानौँ होइन, जस्तै आइतबार चाहिँ यहाँहरूले सबै चिजहरू मिलाएर, अब जस्तै अब सर्स्यौँ ल्याउनुहोस्, तिल ल्याउनुहोस्, यस्तै गरी चाहिँ हरेक कुराहरू चाहिँ यहाँहरूले ल्याउनुहोस्। हवनका सामग्री जुन छ होइन, चामलहरू भयो, अक्षताहरू भयो होइन, यी सामग्रीहरू ल्याउनुहोस् र के गर्नुहोस् त भन्नुहोला भने यिनीहरूलाई घिउमा मोलेर, गाईको घिउमा मोलेर घरमा हवन गर्नुभयो भने यसले सारा घरमा भएको नकारात्मक शक्तिलाई उतारिदिन्छ, नकारात्मक शक्तिलाई रहनै दिँदैन र सम्पूर्ण भागेर जान्छन् र यहाँहरूलाई पितृहरूको आशीर्वाद पनि मिल्नेछ। र कागतीको एउटा हवन गर्नुहोस्। कागतीको हवन गर्नुभयो भने यसले सम्पूर्ण जुन भूत प्रेत पिशाच आदि इत्यादि नकारात्मक दुष्ट आत्माहरू छन्, यो दुष्ट आत्माहरूलाई नष्ट गरिदिनेछ। र अर्को कुरा के छ भन्दा सर्पगन्धा त यहाँहरूले सायद सुन्नुभएको छ अथवा चिन्नुहुन्छ पनि, जान्नुहुन्छ पनि। सर्पगन्धाको जरा, यो जराले नकारात्मक ऊर्जालाई घरमा प्रवेश गर्नै दिँदै दिँदैन। यो अत्यन्तै शक्तिशाली हो, जसले चाहिँ यहाँहरूको घरमा नकारात्मक शक्तिको आगमन भएको छ भने पनि यसले बहिर्गमन गरिदिनेछ। र यदि चाहिँ हजुरको घरमा ठाउँ छ भने घरको मुख्य ढोकामा सर्पगन्धाको जरा झुन्ड्याउनुहोस्। सर्पगन्धाको जरा झुन्ड्याउनु भयो भने यसले कुनै पनि नकारात्मक शक्तिलाई प्रवेश गर्नै दिँदै दिँदैन र यहाँहरूको ढोकाबाट कुनै पनि त्यस्तो नकारात्मक शक्ति प्रवेश गर्दै गर्दैन र यहाँहरूको जुन घर छ घरमा सकारात्मक ऊर्जाको विकास हुन्छ र यहाँको घरमा चाहिँ सुख शान्ति समृद्धि हुने गर्दछ। किनकि यस्ता कुराहरूले यहाँहरूको यो जीवनमा अत्यन्तै उपयोगी टिप्स हो। यहाँहरूले घरमा बस्दै गर्दाखेरि यहाँहरूले यस्ता काम गर्नुभयो भने पक्कै पनि यहाँहरूको घरमा सुख शान्ति समृद्धि हुनेछ र आफूले बन्न लागेका कामहरू, आफूले आँटेका कामहरू सबै हुनेछन्। किनकि शास्त्रहरू कहीँ कतै पनि झुट छैनन्। किनकि शास्त्रहरूले बताए अनुसार हामीले यदि काम गर्ने हो भने पक्कै पनि हाम्रो जीवनमा कायापलट हुने गर्दछ। र यस्ता उपायहरू यहाँहरूले कम्तीमा पनि लगातार 3-4 हप्तासम्म गर्नुहोस्। नियमित रूपमा चाहिँ गर्नुभयो भने पक्कै पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जाले भरिनेछ र यहाँहरूको जीवन सफलतापूर्वक तरिकाले अगाडि बढ्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।